गणतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्रको रूपमा, समावेशी समानुपातिक गणतन्त्रको रूपमा, यो कुनै बुर्जुवा संसदीय गणतन्त्रको रूपमा मात्रै छैन। बुर्जुवा संसदीय गणतन्त्रमा समावेशी समानुपातिक प्रतिनिधित्व भन्ने हुँदैन। बुर्जुवा संसदीय गणतन्त्रमा हामीले जस्तो खालको प्रतिस्पर्धाको अहिले परिकल्पना गरेको त्यस्तो हुँदैन। यसमा केही मौलिकताहरू छन्, यसमा दुवै तत्त्वहरू छन्। म कमरेडहरूलाई गहिरो गरी विचार गर्न म अनुरोध गर्न चाहन्छु। बुर्जुवाहरूले लान सक्ने तत्त्वहरू पनि यहाँ पर्याप्त छन्। सर्वहारा वर्गले या क्रान्तिकारी कम्युनिस्टहरूले उपयोग गर्न सक्ने तत्त्वहरू पनि धेरै छन् अहिलेको संविधानमा। यो संघीय लोकतान्त्रिक गणतन्त्र एक ढङ्गले भन्ने हो भने दुवै वर्गको कम्प्रोमाइजको दस्तावेज भएको हुनाले बुर्जुवा वर्गले पनि यो संविधानलाई उपयोग गरेर पुरै देशको बुर्जुवाकरण, प्रतिक्रियावादीकरणतिर लैजान सक्ने ठाउँ पनि छ यो भित्र। र फेरि सर्वहारा वर्गले या कम्युनिस्टहरूले या क्रान्तिकारीहरूले या जनताले आफ्नो हित अनुकूल सदुपयोग गर्दै लगेर समाजवादतिरको यात्रामा लान सक्ने तत्त्व र भ्रूणहरू पनि यही संविधानमा छन्। त्यसकारण हामीले त्यो चुनमाङ बैठकमा जे भनेका थियौँ, कमरेडहरू बेला बेलामा बडो चाहिँ चिन्तित हुनुहुन्छ, बडो चाहिँ कहिलेकाहीँ विचलित पनि हुनुहुन्छ। थुप्रै कमरेडहरू अलि धेरै नै विचलित हुनुभयो, पार्टी विभाजित भयो, नयाँ ढङ्गले क्रान्ति गर्ने भन्ने कुराहरू पनि भए र यो लिडरसिपले क्रान्तिपरि धोका दियो, क्रान्तिमा कतिपयले गद्दारी गर्यो भन्ने सम्मका पनि भए। तपाईहरुले पक्कै पनि यसलाई विचार गर्नुभएको होला। तर मैले हिजो जनयुद्धको नेतृत्व गर्दा या शान्ति सम्झौता मार्फत संविधान सभा हुँदै संघीय लोकतान्त्रिक गणतन्त्रको नेतृत्व गर्दा र अहिले सुशासन, सामाजिक न्याय र समृद्धि भन्दै निकै पेचिलो र अप्ठ्यारो स्थितिमा पनि पार्टी र देशको नेतृत्व गर्दा मलाई के कन्फिडेन्स छ भने म चुनमाङकै बाटोमा छु। म जनक्रान्तिकै बाटोमा छु। जो साथीहरूले मैले धोका दियो, मैले गद्दारी गर्यो, म विचलित भयो भनेर जानुभयो, म अरू केही भन्न चाहन्न। म अहिले ती सबै साथीहरूलाई स्वागत गर्न, किनकि अब सबै आउन तयार हुनुहुन्छ, सबै आउन तयार हुनुहुन्छ अब एकाध छोडेर। म ती सबै साथीहरूलाई फेरि नयाँ सिराबाट पार्टीलाई एकताबद्ध बनाएर नयाँ सिराबाट समाजवादी क्रान्तिलाई अगाडि बढाउनको लागि स्वागत गर्न तयार छु। छलफल चलिराखेको छ, तपाईहरुले देख्नु भएको छ, कहिले समाजवादी मोर्चाको रूपमा, कहिले के रूपमा, र घटनाक्रमले के पुष्टि गर्यो तपाई हामीले आत्मविश्वासको साथ भन्न सकिन्छ। चुनमाङले जे भनेको थियो, संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र हुँदै जनक्रान्तिलाई पूर्णता दिने बारे जे संकल्प हामीले लिएका थियौँ, हामी सही थियौँ। कमरेडहरू, हामी सही थियौँ। जो साथीहरूलाई सही छैन प्रचण्ड भन्ने लाग्यो ती साथीहरू सही थिएनन्। अब त घटनाक्रम र परिणामले पुष्टि गर्दै गएको छ। त्यसकारण म कमरेडहरूलाई